रसुवाको उत्तरी क्षेत्रमा बुधबार बिहान भोटेकोशी नदीमा आएको आकस्मिक भीषण बाढीले ठूलो धनजनको क्षति पुर्याएको छ। नेपाल चीन सिमाना आसपासमा अचानक ठूलो बाढी भोटेकोशीमा प्रवेश गरेपछि टिमुरे, स्याप्रुबेसी लगायत नदी आसपासका बस्ती तथा बजार क्षेत्रमा बाढी पसेको हो। प्रारम्भिक विवरण अनुसार घर, सडक, पुल, सवारी साधन, व्यापारिक संरचना तथा जलविद्युत आयोजनामा व्यापक क्षति पुगेको छ। बुधबार बिहान करिब 9 बजेदेखि 9:15 बजेको बीचमा भोटेकोशी नदीमा असामान्य रूपमा पानीको बहाव बढेको स्थानीय प्रशासनले जनाएको छ। रसुवाका प्रमुख जिल्ला अधिकारी नरेन्द्र परियारका अनुसार बाढी तिब्बतबाट आएको प्रारम्भिक सूचना प्राप्त भएको थियो। तर बाढीको वास्तविक स्रोत र कारण भने अहिलेसम्म आधिकारिक रूपमा पुष्टि भइसकेको छैन। बाढीबाट टिमुरे र स्याप्रोबेसी क्षेत्र सबैभन्दा बढी प्रभावित भएका छन्।
हेलिकप्टरदेखि फसेको बच्चालाई उद्धार गर्दैछ यहाँ ढुङ्गेमा।
नदी किनारका बस्ती तथा संरचना बगाएको, सडक र पुलमा क्षति पुगेको तथा केही स्थानीय मानिसहरू सम्पर्कविहीन भएको विवरण सार्वजनिक भएका छन्।
बाढीमा फसेको घरमा माथि छतमा फसेको एउटा बच्चालाई चाहिँ हेलिकप्टर आएर उद्धार गर्दैछ।
भोटेकोशी नदीको तटीय क्षेत्रमा रहेका करिब एक दर्जन बस्ती प्रभावित भएको प्रारम्भिक विवरण छ। बाढीको तीव्र बहावका कारण रसुवागढी नाका आसपासका संरचना तथा व्यापारिक क्षेत्र समेत प्रभावित भएका छन्। चीनसँगको सीमा व्यापार तथा आवागमनका लागि महत्त्वपूर्ण यो क्षेत्रको सडक र पुलमा क्षति पुग्दा उद्धार तथा राहत सामग्री पुर्याउन समेत कठिनाई भएको छ। पहाडी भूगोल, क्षतिग्रस्त सडक र तीव्र पानीका कारण प्रभावित क्षेत्रमा तत्काल पुगेर क्षतिको पूर्ण विवरण सङ्कलन गर्न चुनौती देखिएको छ। नेपाल विद्युत प्राधिकरणका अनुसार रसुवागढी, चिलिमे, त्रिशुली 3A, Trishuli 3B हबको प्रसारण संरचना, त्रिशुली र देवघाट जलविद्युत केन्द्र लगायतका संरचनामा क्षति पुगेको छ। 220 केभी प्रसारण संरचनामा समेत क्षति पुगेपछि केही क्षेत्रमा विद्युत आपूर्ति समेत प्रभावित भएको छ। प्रारम्भिक विवरण अनुसार बाढीका कारण करिब 430 मेगावाट विद्युत आपूर्ति प्रभावित भएको बताइएको छ। यो नेपालको कुल जलविद्युत संरचनाको 12% भन्दा बढी हो। बाढीबाट मानवीय क्षति समेत भएको छ। पछिल्लो प्रारम्भिक विवरणमा कम्तीमा 9 जनाको मृत्यु भएको छ र केही व्यक्ति अझै बेपत्ता रहेको उल्लेख छ। सुरक्षा निकायका केही कर्मचारीहरू समेत सम्पर्कविहीन छन्। प्रभावित क्षेत्रमा सञ्चार तथा यातायात अवरुद्ध भएकाले मृतक र बेपत्ताको वास्तविक सङ्ख्या अझै यकिन भइसकेको छैन। अधिकारीहरूले खोज तथा उद्धारपछि मात्र क्षतिको स्पष्ट विवरण आउने बताएका छन्। नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बललाई उद्धार तथा खोजी कार्यमा परिचालन गरिएको छ। प्रभावित क्षेत्रमा हेलिकप्टरबाट उद्धार गर्ने प्रयास भए पनि पानीको उच्च बहाव र प्रतिकूल अवस्थाका कारण कतिपय स्थानमा हेलिकप्टर अवतरण गर्न समेत कठिनाई भएको बताइएको छ। तल्लो तटीय क्षेत्रमा पनि उच्च सतर्कता अपनाउन सरकारले सूचना जारी गरेको छ। भोटेकोशी नदीको पानी तलतर्फ त्रिशुली नदीमा मिसिने भएकाले बाढीको जोखिम रसुवामा मात्र सीमित छैन। नुवाकोट, धादिङ लगायतका त्रिशुली नदी आसपासका तल्लो तटीय क्षेत्रमा समेत उच्च सतर्कता अपनाउन प्रशासनले आग्रह गरेको छ। बाढीको कारणबारे अहिले विभिन्न अनुमान भइरहेका छन्, तर बुधबारको बाढी कुन कारणले आएको हो भन्ने आधिकारिक पुष्टि भएको छैन। गत वर्ष पनि भोटेकोशीमा यस्तै ठूलो बाढी आएको थियो, जसलाई पछि तिब्बतमा रहेको हिमताल अचानक फुटेर वा पानी निस्किएर आएको घटनासँग जोडिएको थियो। सरकार तथा स्थानीय प्रशासनले अहिले प्रारम्भिक विपत्ताको खोजी, प्रारम्भिक उद्धार, जोखिममा रहेका बस्तीहरूलाई सुरक्षित स्थानमा सार्ने र क्षतिको विस्तृत विवरण सङ्कलन गर्ने कार्यलाई निरन्तरता दिएको छ।